25 वर्ष भयो।
20-25 वर्ष भनेपछि यो चाहिँ विशेषतः यो कुन गणेश मन्दिर रे? गणेशको नाम चक्रविनायक।
चक्र विनायक।
ए चक्रविनायक,
यसले जे मागे त्यही इच्छा पुरा गर्ने।
ए चक्रविनायकले चाहिँ जे माग्यो त्यही इच्छा पुरा गरिदिनुहुन्छ होइन?
हजुर
ए भनेपछि हजुरको यही हो जन्म?
हजुर, यहीँ हो।
हजुर कति वर्ष हुनुभयो?
म अहिले 45 भयो।
45। भनेपछि पहिले बच्चैदेखि यहाँ आइरहनुहुन्थ्यो?
बच्चादेखि भन्नाले हामी बाहिर गएको थिएँ।
हजुर
अहिले दिदी भिनाजु नहुने भएकोले अनि हामीलाई मलाई चाहिँ हेरिदिनु भन्नुभएको हेरिरहेको।
हजुर। ए यसको उत्पत्तिहरू चाहिँ हजुरलाई कसरी के उत्पत्ति है, परापूर्व कालको के हो, कसैले ल्याएर स्थापना?
त्यो त केही थाहा छैन। त्यो खास त उहाँले उत्पादन गर्न लाग्थ्यो।
हजुर
अनि यो नाग माथिको यो शिर छ नि माथि, अनि त्यो खोलामा भेटाएको थियो।
हो। ए नागलाई,
हजुर, त्यो मूर्ति चाहिँ गणेशको मूर्ति मात्रै राख्न लाग्थ्यो होइन।
हजुर
यो नाग देवताहरू खोलामा बालुवा लिन जाँदाखेरि भेटाएको, यो भैरव पनि भेटाएको, अनि यहीँ
हजुर। ए भैरव पनि यहीँ भेटेको? ए यहाँ स्थापना गरेर भनेपछि अनि चक्र गणेश भनेर चाहिँ, चक्र विनायक भनेर चाहिँ कसले राखेको कि पहिले
स्थापना गर्यो। यहाँ चक्रकोट भन्छ नि त, त्यही चक्रकोट भनेको है गणेशलाई।
यसलाई? ए त्यही भएर चाहिँ। ए भनेपछि यहाँ मान्छेहरू त धेरै आउँछन् होला है यो विनायकमा?
आउँछ, निकै आउँछ। हजुर, बिहानदेखि बेलुकासम्म आइरहनुहुन्छ।
भनेपछि इच्छापूर्तिको विनायक पनि हुनुभयो होइन, त्यो भएर पनि मान्छेहरू आउने होइन, आफ्नो उहरू श्रद्धाले होइन।
हजुर हजुर, आउने क्रममा आउनुहुन्छ। हजुर,
यहाँ हनुमानजी चाहिँ देखिनँ नि मैले।
हामीले थापना गर्ने भन्ने सोचेको थिएँ। अब त नहुनु पऱ्यो, हामी मात्र सकिन्न होइन।
ए
अब सबैलाई खोजेर एउटा राख्ने विचार छ।
हो, यो ठाउँमा मैले अब जस्तो शिवजी देखेँ, नारायण देखेँ, बुद्ध भगवान देखेँ होइन।
हामीले सोचेको थिएँ, सपनामा पनि देखिसकेँ राख्नु भनेर।
ए हनुमानजीलाई हो, मलाई पनि ट्याक्क मैले अहिले खोजेँ यहाँ हनुमानजी हुनुहुँदो रहेनछ भने।
अब यहाँ कहाँनिर राख्नु भन्ने सोचेको थिइनँ। अब यता चाहिँ राख्नु भनेर सपनामा देखाएँ। अब कतानिर राख्ने हो थाहा
ए ल, त्यो त अब भगवान्ले दिएको सपना हो, त्यो पुरा भइहाल्छ नि होइन। ल कस्तो राम्रो।
हजुर
अरू हजुरको आफ्नो व्यक्तिगत अनुभूति छ यो मन्दिर बस्दाखेरिको?
छैन, म त मलाई थाहा पनि छैन।
हजुर।
अहिले म बस्न आएको मात्रै हो। दिदी भिनाजु बस्नुहुन्छ, अरू त केही थाहा छैन।
ए हजुर, हस् धन्यवाद।
त्यो नदिनु, म अर्को दिन्छु। त्यो अबिर लागेको नदिनु, म दिन्छु। ए अनि दिदीको ससुराले सबै राख्नुभएको, सबैको नाम राखेर चन्दा उठाएर सबै स्थापना गर्नुभएको।
दर्शकहरू, यो जुन चक्रपथ बाफल भन्छ नि यसलाई, बाफलमै अगाडि एउटा चक्र विनायकको मन्दिर रहेको छ।
हजुर बाबा।
यहाँ हुन त प्राय म यहाँ आइरहेको हुन्छु, तर आज एउटा के भाव आयो भने आज बुधबारको दिन आज यो मन्दिरमा आउँदाखेरि प्राय मन्दिरहरूमा सबै यहाँ देवी देवताहरूको बास देखियो।
ए दिदी, बर्सात लिएर जानु।
म आफूलाई पनि लागेको, मैले आफूले पनि यहाँ हनुमानजीको मन्दिर खोजेँ, यहाँ हनुमानजी हुनुहुँदो रहेनछ विराजमान। अनि यहाँभित्र माताजीलाई सोद्धाखेरि अब सबै भक्तहरूले जुट्यो भने यहाँ एउटा हनुमानजीको यतापट्टि राख्ने सपनामा पनि उहाँहरूलाई निर्देशन दिइसक्नु भएको रहेछ। अब म आफूलाई पनि त्यहाँ त्यही ठाउँमा गएँ, अघि मैले त्यहाँ हनुमानजी भनेर म आफूलाई पनि भाव लाग्यो त्यहाँनिर, त्यहाँ जुन अनि उहाँहरूलाई सपनामा पनि त्यहाँ दर्शन दिइसक्नु भएको रहेछ। कोही त्यस्तो भक्तहरू, कोही श्रद्धालुहरू, हनुमानजीको प्रेमी, हनुमानजीको भक्तहरूले चाहिँ यो ठाउँमा, यो बाफल, यो चक्र विनायकमा हनुमानजीको मन्दिर, हनुमानजीको मूर्ति स्थापना गर्दा अझै श्रीराम सीता माताको कृपा अझै हुनेछ। किनभने हनुमानजीको भक्तहरू धेरै हुनुहुन्छ, बजरङबलीको भक्तहरू धेरैतिर छरिनु भएको छ। कोही भक्तहरूले चाहिँ यो बाफल चक्र विनायकमा आएर हनुमानजीको मन्दिर सबैजना मिलेर स्थापना गरिदिनु भयो भने धेरैलाई लाभ हुन्थ्यो यो ठाउँमा। किनभने ग्रहको राजा, सबै ग्रहहरूको राजा हनुमानजी हुनुहुन्छ। हनुमान कहाँनिर? तर अब हामीलाई एउटा भाव, हनुमान चालिसा पढ्ने एउटा भाव हामीले चाहिँ होइन, हुन त आफ्नो हृदयमा हुनुहुन्छ, त्यही पनि हामीले यस्ता ठाउँहरूले कति शान्ति दिन्छ नि त होइन। अनि त्यही भएर कोही दर्शकहरू, कोही भक्तजनहरूले चाहिँ जस्तो कसैलाई थाहा भएन भने उहाँ माताजीको नम्बर लिनु होला, हजुरको नम्बर भनिदिनु होला।
मेरो नम्बर नयाँ नम्बर मलाई थाहा भएन एकछिन।
न यो कहाँनिर के भनेर कसैले सोध्नुभयो भने।
हजुर।
हनुमानजीको स्थापना गर्नु पाए त हामीलाई धेरै धेरै राम्रो हुन्छ होइन।
राम्रो हुन्थ्यो।
हजुर, सेवा
अब उहाँको फोन नम्बर पनि म हजुरहरूलाई दिन्छु, कसैले चाहनुभयो भने। हुन त हजुरहरूले देख्नुहुन्छ यो बाफलको बस, यसलाई यो अगाडिको ठाउँलाई के भन्छ,
सोल्टी बाटो।
सोल्टी दोबाटोको अपोजिट अगाडिपट्टि, सोल्टी दोबाटोबाट ठ्याक्क अगाडिपट्टि चक्रविनायकको मन्दिर आउँदाखेरि हजुरहरूले थाहा पाउनुहुन्छ, यो बाटोमै रहेको छ। मैले पनि यो मन्दिर 15-20 वर्ष अगाडिदेखि नै मैले देखिरहेको हो। यो धेरै प्राचीन मन्दिर हो, गणेशजीको मन्दिर। अनि आज चाहिँ म आफूलाई पनि एउटा भाव हनुमानजीको यहाँ मूर्ति रहेनछ। अनि कोही भक्तजनहरू, हुन त मेरो इच्छाले, म व्यक्तिको इच्छाले हुने होइन, भगवान्को इच्छाले हुने हो, त्यही पनि एउटा शुद्ध भावले हनुमानजीको मूर्ति, हनुमानजीको जस्तो सुकै भए पनि एउटा प्रतिमा राखेर यहाँ चाहिँ हनुमान चालिसा पढ्ने मान्छेलाई एक किसिमको होइन एउटा भाव लिएर आउने मान्छेले चाहिँ शान्ति हुन्थ्यो भन्ने किसिमको मनमा आएको भएर यो भिडियो पनि मैले आकस्मिक रूपमा बनाएको हो।
भगवान्ले दिनुभयो भने हुन्छ।
यहाँ एकजना नानीलाई लिएर आएको थिएँ मैले, तर यो भिडियो आकस्मिक रूपमा बनाएर यो ठाउँमा यहाँ हनुमानजी हुनुहुँदो रहेछ भन्ने मलाई आफूलाई पनि यहाँ लागिसकेको थियो। यहाँनिर सायद अब हनुमानजीको बास यतै पनि हुनसक्छ यो, किनभने हजुर हनुमानजीको यहाँ स्थापना हुँदाखेरि धेरै लाभ हुने थियो भनेर म आफूलाई भित्रबाट आएको भएर यसको यो चक्रविनायक मन्दिरको
पुजारी हो? ए
गरिदिएको छु। दर्शकहरू, यही चक्रविनायक मन्दिरमा एकजना भक्तजनसँग पनि मेरो साक्षात्कार हुन पुगेको छ। हजुरको शुभ नाम?
मेरो रूपा केसी हो।
हजुर, यही बाफलमै बस्नुहुन्छ?
हजुर, बाफल तपाईँले सक्छ तपाईँले।
यो चक्रविनायक मन्दिरमा आइरहनुहुन्छ यहाँ?
म बेला बेलामा चाहिँ यहाँ आइरहन्छु।
के कारणले आउनुहुन्छ यो चक्रविनायक?
मलाई भगवान्प्रति पुरा विश्वास छ, त्यही भएर।
ए, भगवान्प्रति पूर्ण विश्वास छ है।
हजुर,
अब जस्तो म आफूलाई पनि लागेको यहाँ हनुमानजीको मूर्ति होइन, हनुमानजी हुनुहुँदो रहेछ, हजुरलाई कस्तो लाग्छ?
मलाई हनुमानजी अहिले एकदमै राम्रो लाग्छ। म पनि हनुमान चालिसा पढ्छु।
हजुर,
अनि अब मलाई पनि त देवी आएर, मैले त्यहीँ पञ्चकुमारी देवी आएर मैले अहिले फेरि अलिक थान लिने पनि भएको छु। पहिला पनि लिएको थिएँ। अहिले दुर्गा पूजामा पनि मलाई छोपेर काम्ने भयो। पहिला पहिला हातखुट्टो मुन्टो सबै बटार थियो, अहिले चाहिँ अलिक बटार्न छोडेर काम्ने भएको छ। अनि घरमा अब मलाई थान दिनु भन्ने आउँछन् होइन।
यहाँ हनुमानजी स्थापना हुनुपर्छ भन्ने हजुरलाई लाग्छ है?
मलाई लाग्छ।
है, हनुमानजी यहाँ हुनुहुँदो रहेनछ होइन, हजुरलाई त्यो भाव आयो?
हजुर हजुर, हनुमानजी स्थापना चाहिँ यहाँ हुनुपर्छ, सबै हुनुहुन्छ, हनुमानजी हुनुहुन्न होइन।
हजुर हजुर, हो हो,
हुन त हाम्रो मनमा हुनुहुन्छ, भए पनि अब मान्छेको नरजन्म त चाहियो नि त, अब शान्ति दिनको लागि एकछिन भए पनि चाहियो नि त।
शान्ति दिनको लागि। हो हो,
कलियुगको राजा हो भगवान्ले पनि त भन्नुभएको छ कलियुगको राजा भनेर रामले अष्टचिन्त देवी।
हनुमानजी अष्ट चिरञ्जीवी, अहिले पनि जीवित हुनुहुन्छ हनुमानजी होइन?
हजुर, अहिले जीवितै हुनुहुन्छ, अहिले कलियुगमा जीवितै उहाँ नै हो हनुमानजी।
हो हो, सही हो सही हो। भनेपछि यो चक्रविनायकमा चाहिँ कोही भक्तहरूले कसैले राख्न खोज्नुभयो भने राख्दा हुन्छ है यहाँ हनुमानजीको।
हजुर, हुन्छ हुन्छ, धेरै राम्रो कुरा हो।
यो पनि भाव अहिले भगवान्ले दिनुभयो होइन। म यहाँ यसो नानीलाई लिएर आएको थिएँ, यहाँ हनुमानजी विराजमान हुनुहुँदो रहेनछ होइन यो चक्रविनायक मन्दिरमा चाहिँ, अनि त्यही भएर उ गर्न खोजेको।
हजुर, हजुर हजुर, ए धेरै खुसी लाग्यो, राख्न पाएँ त मलाई पनि धेरै खुसी लागेको छ।
हस् हस्
म आइरहन्छु।
हस् माताजी, हस्।
हजुर, हस्, तिमी आँटोमा पुऱ्याउँछु भन्नुहुन्छ होइन, अनि आँट्नु पनि पर्छ अनि पुग्छ पनि।
हो हो हो, हामीले गर्नु पनि पर्यो नि त होइन।
पर्यो हो, गर्नु पर्यो, हुँदैन हुँदैन, नगरिकन त आफ्नो कर्म गर्नै पर्यो नि।
अब हामी आफूले नगरी त हुँदैन होइन, गर्नै पर्छ, कर्म त गर्नै पर्यो नि। हस् माताजी,
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, जय जय श्रीराम।
जय श्रीराम। जय रमाइलो लाग्यो।
दर्शकहरू, यो चक्रविनायक मन्दिर यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, किनभने यो मेरो यो तेरो भन्ने हुँदैन। भगवान् हामीलाई जो जता हजुरहरू जहाँ हुनुहुन्छ हजुरहरूले यो स्थापना गरिदिनु भयो भने भोलि हजुरका छोरा नाति भावी पुस्ताले चाहिँ मेरो आफ्नो ठाउँ भन्ने नै छैन, सबै पृथ्वी नै उहाँको, तर पनि यो ठाउँमा आज आवश्यकता जहाँ आवश्यकता हुन्छ त्यहाँ हामीले गर्ने हो।
भगवान् सबै
र यो ठाउँमा
उहाँ, हामी पनि उहाँको, सबै उहाँको हो, हामी पनि उहाँकै हो।
तर जस्तो सम्पन्न भएर पनि हुँदैन, यो चाहिँ भाव हुने हो। जसलाई भाव छ, जसले भगवान्ले खटाउनुहुन्छ, जसको शुद्ध धन छ, जसको शुद्ध मन छ, जसको शुद्ध भाव छ, त्यो मात्रै हुने भएको भएर पनि सायद यहाँ हनुमानजी अहिलेसम्म विराजमान हुनुहुँदो रहेनछ। अब कोही दर्शकहरू जसले हेर्नुभएको छ हनुमानजीलाई यहाँ यो चक्रविनायक बाफल यो गणेश मन्दिर चक्रविनायकमा चाहिँ हनुमानजीको एउटा मूर्ति बनाइदिँदाखेरि चाहिँ म आफूलाई पनि यहाँ हनुमानजी खोजेँ मैले, अनि यहाँ नभेट्दाखेरि हुन त भित्रको हनुमानजीले नै खटाउनु भएको हो, त्यही पनि यो हनुमानजीले यहाँ आएर हनुमान चालिसा पढ्ने, आफ्नो ग्रह शान्तिहरू शान्त गर्ने किसिमको हनुमानजीको सानो भए पनि यहाँ मन्दिर स्थापना भए धेरै राम्रो हुन्थ्यो भन्ने भाव आएर यो मैले भिडियो बनाएको हुँ।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरन विराज सुवेशा, कानन कुंडल कुंचित केसा, हाथ वज्र ध्वजा विराजै, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवंदन, विद्यावान गुणी अति चातुर, राम काज करिवे को आतुर, प्रभु चरित्र सुनिबे को रसिया। राम लखन सीता मन बसिया, सूक्ष्म रूप धरि सिंह दिखवा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर समारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हर शिवर लाए। रघुपति किन्नी बहुत बड़ाई, तुम मम प्रिय भरतै समभाई। सहस बदन तुम रोजस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ईशा। जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीवै किन्ना, राम मिलाए राजपद दिन्ना। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन पर भानु, लील्यो ताई मधुर फल जानु। प्रभु मुद्रिका मिली मुख माई, जलधि लांघि गए अचर जनाई। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लये तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हांकते कापे। भूत पिशाच निकट न आवे, महावीर जब नाम सुनावे। नासै रोग हरे सब पीड़ा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा, हे प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, समर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरिभक्त कहाई। और देवता चित्तन धरे, हनुमत से सर्व सुख करे। संकट कटे मिटे सब पीड़ा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शतबार पाठ कर कोई, छुटै बंदी महासुख होई। जो पढ़े हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा रिचेरा, कीजै नाथ हृदय मा डेरा। पवन तनय संकट हरण, मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसौ सुरभूप। जय सिया राम जय जय हनुमान, श्री राम जय राम जय जय राम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।